म त्यति नजिकको होइन,
कस्तो लाग्यो तामाङ संस्कृति समेटेको फिल्म? दिपेन्द्र दाई भन्नु त कस्तो लाग्यो तपाईँलाई?
नजिकको होइन।
तपाईँ तामाङ हुनुहुन्छ, तामाङ संस्कृति समेटिएको।
यस्तो क्या तामाङ संस्कृतिको बारेमा धेरै गहिरो ज्ञान छैन कि मलाई, होइन? त्यही भएर मैले अलिकति समीक्षा गर्ने गाह्रै छ कि संस्कृतिको चाहिँ।
जात मात्र तामाङ के त्यस्तो नि हुन्छ त काहीँ? ल सामी दाईलाई चाहिँ कस्तो लाग्यो तामाङ संस्कृतिमा आधारित फिल्म?
तामाङ संस्कृति भन्दा पनि यो तामाङ संस्कृति त अब क्यारेक्टरहरू त्यो ब्याकग्राउन्डको छ, त्यो कास्टबाट बिलङ गर्छ। ओभरअल त यो अब फ्यामिली मुभी रहेछ परिवारको, विवाहको पार्टहरू मात्र तामाङसँग जोडिएको छ।
राम्रो लाग्यो? राम्रो लाग्यो।
रमाइलो।
माग्ने दाईको चाहिँ कस्तो लाग्यो
होइन, राम्रो नै उहाँको छ। उहाँ जहिले पनि मसला जस्तो चटपट चटपट, उहाँ जतिन्जेल फिल्ममा आउनुहुन्छ स्माइल सरेर जानुहुन्छ।
है? जता तामाङमा हजुरलाई चाहिँ यो तामाङको बिचमा बाहुन भएर प्रेजेन्ट हुँदा कस्तो लागिरहेछ क्या?
म एकदमै रमाइलो लाग्यो। म तामाङको बिचमै जन्मेर हुर्केको मान्छे हो, तामाङ गाउँमै।
ओके, बिहानदेखि कस्तो रेस्पोन्स आयो हजुरलाई नि?
एकदम धेरै राम्रो भयो। म विशेष गरी अब म हास्य कलाकार भएको हिसाबले अब दर्शक हाँसेको देख्दा खुसी हुने मान्छे, हाँस्नुभयो पनि, अनि त्यसपछि अलिकति भावुक पनि बनायो दर्शकहरूलाई। सिटमा सँगै बसेका मान्छेहरू रुनु भएको पनि देखेँ।
All the best.
हस्, thank you.
यो तामाङ भाषा चाहिँ नि पहिले पनि तपाईँ एक्सपर्ट हुनुहुन्थ्यो, केही चिजमा खेल्दै
मैले पहिले नै गाउँमै अब सँगै गोठाला जाँदा, गाई चराउँदा यस्तो गर्दा नै अब तामाङ भाषा चाहिँ हामी साथी साथी नै बोलिराख्ने बानी त्यो यहाँ आएर काम लाग्यो भनौँ।
भनेको त्यो बालापनमा सिकिसक्नु भएको थियो कि पछि सिक्नु?
हजुर, बालापन।
तपाईँको भाषा सिक्न त एक्सपर्ट हो क्या, चाइनिज भाषा।